ओके, सबैजना प्रभु येशूका दासलाई जय मसीह छ। आज असोज आश्विन 2 गते भइसकेको छ, 2078 सालको दिउँसो 11 बजेको सङ्गतिमा हामी छौँ। आज हामी निरन्तर जस्तै गरेर हामी यशैया अगमवक्ताको पुस्तकमा हामी हेर्दैछौँ। एक अध्यायदेखि नै हामी लगातार हेर्दैछौँ। आज 32 अध्याय पुगिसकेका छौँ। Praise the Lord. 32 अध्यायमा मैले लिएको छु आज 18 पद। तपाईँहरूले यशैया पुस्तकको 32 अध्यायको 18 पदलाई हेर्न सक्नुहुन्छ। म पढेर सुनाउँदछु। यहाँ यसरी लेखिएको छ, मेरो प्रजामाथि शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। आमेन। यहाँ भनिएको छ, मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। आजको शीर्षक राखेको छु, मेरा प्रजाले शान्तिको घर पाउनेछन्। मेरा प्रजाले शान्तिको घर पाउनेछन्। अब यहाँनिर परमेश्वरले यशैया अगमवक्ताद्वारा भन्नुभएको छ, यहुदाका मानिसहरूलाई, यरूशलेमका मानिसहरूलाई, यानि कि यहुदी जातिहरूलाई भन्नुभएको छ कि तिमीहरूले शान्तिको घर पाउनेछौ। कुन परिस्थितिमा यो परमेश्वरले भन्नुभएको हो, किन भन्नुभएको हो, यो यहुदी जातिहरूलाई भन्नुभएर हामीलाई चाहिँ किन यहाँसम्म हामीलाई चाहिँ के अर्थ राख्छ यसले, यही कुरा तपाईँहरूलाई म छोटकरीमा बताउन चाहन्छु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोला, आशिषित हुनुहुनेछ। र योभन्दा अगाडि हामीले 31 अध्यायमा हामीले हेरेका थियौँ। 31 अध्याय 30 अध्यायदेखि नै हामीले यसलाई हेर्दै गएका छौँ। यहाँ तपाईँले एउटा राजाको कुरा सुन्नुभएको होला, हिजकिया भन्ने राजा। धेरैजसोले हिजकिया राजाको बारेमा चाहिँ प्रचार गर्दछन्। यहाँनिर त्यही हिजकिया राजाको काल परिस्थिति, कालखण्ड, अहिले हाम्रो शम्भु भाइले भन्नुभयो कालखण्ड, कालखण्ड भनेको त्यही हिजकिया राजाको पालाको कुराहरू यहाँ गरिएको छ। हिजकिया राजाको पालामा के भइरहेछ भन्दा असुरहरूले यहुदीहरूमाथि आक्रमण गरिराखेका छन्। अनि यदि यसरी यहुदीहरूमाथि असुरीहरूले आक्रमण गर्दाखेरि इजरायली र यहुदाका मान्छेहरू डराएर उनीहरू कहाँ शरण लिन पुगेका छन् त भन्दा मिश्र देशमा गएर शरण लिन पुगेका छन्। मिश्र देशको मानिसहरूलाई अथवा त्यहाँको शासकहरूलाई हामीलाई सहायता गरिदिनु पर्यो, सुरक्षा दिनु पर्यो भनेर उनीहरूले रिक्वेस्ट गरेका छन्, उनीहरूमा आशा गरेका छन्, भरोसा उनीहरूले गरेका छन् मिश्र देशमाथि। तर परमेश्वरले के भन्नुहुन्छ भनेदेखि तिमीहरूले मिश्र देशमा आशा भरोसा गर्नु चाहिँ तिमीहरूको ठुलो गल्ती हो, त्यसको दण्ड तिमीले पाउँछौ। अब उनीहरू बिचराहरू प्रभु देख्दैनन्, कस्तो अप्ठ्यारो छ उनीहरूलाई, प्रभु देख्दैनन् अनि प्रभुले गर्नुहुन्छ कि गर्नुहुन्न उनीहरूलाई थाहा छैन, भरोसा तिनीहरूमा त्यति परिसकेको छैन, किनभने उनीहरूले विभिन्न प्रकारका मूर्तिहरू पूजा गर्ने श्रीमतीहरू ल्याएका छन्। अनि त्यसले गर्दा उनीहरू कल्चरै एकदम मिक्समास भइसकेको छ। अनि त्यसले गर्दाखेरि घर झगडा जस्तो भइरहेको छ, श्रीमान श्रीमतीहरू मिलेको छैन, श्रीमतीले भन्छ मूर्ति पूजा गर्छु, श्रीमानले भन्छ घुँडा टेकेर प्रार्थना गर्छु। अब यो कुरो नमिलिराखेको अवस्था छ। त्यस्तो कुराले गर्दाखेरि असुरीहरूलाई परमेश्वरले उठाउनु भएर आक्रमण गरेर त्यहाँ शिक्षा दिन लाग्नु भएको छ। फेरि पनि अब मानिसहरू, त्यहाँका मानिसहरूले के गर्छन्, परमेश्वरतिर गएर भरोसा गर्नुपर्नेमा उता मिश्र देशमा गएर भरोसा गर्न लाग्यो त परमेश्वर झन् रिसाउनु भयो। झन् रिसाउनु भएको अवस्थामा परमेश्वरले यहाँ 31 अध्याय भन्नुहुन्छ, तिमीहरू जो मिश्र देशमा ममा भरोसा नगरेर मिश्र देशमा भरोसा गर्नेहरूलाई धिक्कार भनेर परमेश्वरले भन्नुभएको छ। आज हामी पनि केही अप्ठ्यारो पर्यो, केही समस्या पर्यो भनेदेखि हामी पनि परमेश्वरमा भरोसा गर्न छोडेर सम्पत्तिवालासँग, पावरवालासँग, अनि त्यस्तै गरिकन मै हुँ भन्ने वालाहरूसँग हामी भरोसा गर्न जान्छौँ। हामी त्यो गर्दाखेरि परमेश्वरबाट आउने आशिष हामीलाई आउँदैन, तर त्यही व्यक्तिबाट चाहिँ आउँछ आशिष। कति आउँछ? थोरै पितिक्क आउँछ। अनि त्यसपछि यहाँनिर 31 अध्यायमा भनिएको छ, उनीहरूले जसमाथि तिमीहरूले भरोसा गर्दछौ तिनीहरूलाई पनि परमेश्वरले नाश गर्नुहुन्छ।
तिमीहरूका मालिक भन्नेहरूलाई पनि नाश गर्नुहुन्छ, जो माथि तिमीहरू भरोसा गर्छौ, विश्वास गर्छौ। जस्तो मिश्र देश भनेको मतलब सांसारिक शक्ति, सांसारिक शक्तिमा विश्वास गर्ने मानिसहरूलाई दुवै थरीलाई भरोसा दिनेलाई पनि परमेश्वरले नष्ट गर्नुहुन्छ, भरोसा गर्नेलाई पनि परमेश्वरले नष्ट गर्नुहुन्छ। किन त्यहाँ पाप चाहिँ के भयो त भन्दा परमेश्वरलाई इन्कार गरियो। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ भनेर मुखले चाहिँ भन्ने, व्यवहारमा चाहिँ त्यो नगरिसकेपछि परमेश्वर त मन पराउनुहुन्न। त्यसले गर्दाखेरि यहाँ त्यही कुरो भनिएको छ। तर यहाँ परमेश्वरले त्यस्तो अवस्थामा हिजकिया राजाकै समयमा यहाँनिर के भन्नुभएको छ भनेदेखि, तर मेरा प्रजालाई म शान्तिको घर दिन्छु, तिमीहरू किन धन्दा मान्छौ, परमेश्वरले यहाँ भन्नुभएको छ। अब हामी यो किसिमको कुरा कसरी कुन सिचुएसनमा आयो त भनेर हामी हेऱ्यौँ भनेदेखि एक पदमा त्यहाँ के भनिएको छ भनेदेखि एक पदमा भनिएको छ, हेर एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। त्यो बेला भने कि यही एक पदमा धेरै महत्त्वपूर्ण कुराहरू त्यहाँ लुकेर बसेको छ। हेर एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। यो भनेको के हो त भन्दाखेरि हामीले यसमा विशेष अध्ययन गर्दाखेरि यो कुराले कुन कुन बाइबलको पदलाई समातेको छ भनेदेखि 2 राजा 18:3 र त्यसपछि 5 र 6, त्यसपछि यर्मियाको 23, यर्मिया 23:5, त्यसपछि 2 राजा 19:2 अनि 1 पत्रुस 2:9। यी कुराहरूलाई हामीले अहिले छोटकरी समय छ, तपाईँले हेर्नुहोस्। यी कुराहरूलाई समग्र एकै ठाउँमा राखेर हामीले हेर्दाखेरि यसको अर्थ त्यहाँ गएर खुल्दछ। यसको अर्थ त्यहाँ गएर के खुल्दैछ त भन्दा त्यो धार्मिकताको के भन्छ यहाँ, धार्मिकतामा एकजना राजाले धार्मिकतामा न्यायसित शासन गर्छन् भनेको मतलब के रहेछ त भन्दाखेरि त्यहाँ परमेश्वरले यशैया अगमवक्तालाई भन्दै हुनुहुन्छ कि एकजना व्यक्ति यस्तो हुनेछन्, ती व्यक्तिको के भन्छ, ती व्यक्तिको एउटा के भनेदेखि पिक्चरको रूपमा यहाँ व्यक्तिहरू तयार गरिएको छ। हेर्नुहोस् है, नम्बर 1 यो के भनिएको छ त भन्दा 1 पत्रुस 2:9 भनिएको अनुसारले यो एकजना व्यक्ति जसले शासन गर्ने हो त्यो प्रभु येशू हो। अब भविष्यमा प्रभु येशू आउने कुराहरू यसले गरिरहेको छ यो पदमा पनि। त्यस्तै गरिकन त्यो प्रभु येशूको एउटा पिक्चर, एउटा प्रभु येशू जस्तै जस्तै खालको चरित्र भएको को हुन्छ त अहिलेदेखि भन्ने कुराहरू यहाँ गर्दाखेरि त्यहाँ चाहिँ नि प्रभु येशूभन्दा माथि आएर हेर्ने हो भनेदेखि दाउदलाई भनेर दाउद राजालाई प्रभु येशूको त्यहाँ चाहिँ भनिएको छ दाउदको घरानामा। अनि दाउद राजा पनि एउटा परमेश्वरसँग एउटा के भनेदेखि करारमा चलेको मानिस हो। अनि त्यस्तै प्रभु येशू पनि करारमा चलेको परमेश्वर हुनुहुन्छ। त्यस्तै गरिकन दाउद राजाको बाट अर्को यिशै भन्ने छ दाउद राजाको बुवा। अनि त्यो दाउद राजाको बुवा चाहिँ को त भन्दा ऊ पनि येशूकै पिक्चरको रूपमा, येशूकै पिक्चरको रूपमा ऊ पनि यिशै भन्ने छ। यिशैले पनि एउटा विश्वासयोग्य र परमेश्वरलाई मनपर्ने काम गरेको छ भनेर त्यो कुरा यहाँ देखाइएको छ। र त्यस्तै गरिकन त्यो अब यिशै भनेको को त भनेर तपाईँले हेर्नुहोला। यिशै भनेको को त भन्दा यिशैको बाबा ओबेद, ओबेदको छोरा भयो। ओबेद चाहिँ कसको छोरा त भन्दाखेरि हामीले तपाईँले याद गर्नुभयो नि, रुथको पुस्तकमा हामीले पढेका थियौँ। रुथको पुस्तकमा पढ्दाखेरि बोअज र रुथको बिचबाट जन्मेको छोरा हो त्यो। त्यो चाहिँ को हो त रुथ भन्दाखेरि लोतको सन्तानबाट आएको हो। लोतको सन्तानलाई कसरी परमेश्वरले लिनुभयो त भन्दाखेरि लोतको सन्तान परमेश्वरबाट टाढा गए, तर रुथ चाहिँ परमेश्वरमा फेरि फर्केर आएको हुनाले परमेश्वरले क्षमा दिएर बोअज चाहिँ अब्राहमको सन्तानबाट आयो, अनि रुथ चाहिँ लोतको सन्तानबाट आएर अनि त्यहाँनिर उनीहरूको बिहाबारी भएर हामी रुथको पुस्तक पढिसकेका छौँ, त्यसबाट हामीले थाहा पाइसकेका छौँ। हो, त्यहीबाट चाहिँ ओबेद, ओबेदबाट यिशै, यिशैबाट हुँदै हुँदै अनि त्यसपछि दाउद राजा हुँदै उहाँकै सन्तान घरानाबाट प्रभु येशू आउनुभएको, यो लाइनलाई परमेश्वरले लिनुभएको छ। मेनली परमेश्वरले मुख्य गरेर छानेको घराना भनेको यही हो। अनि अब यो कुरालाई चाहिँ फेरि पनि यहाँ आएर हिजकिया राजा आयो। हिजकिया राजा भनेको त्यो कुनै ठाउँमा पनि परेन, त्यो छुट्टै वंशको हो। तर राजा हिजकिया राजालाई परमेश्वरले छान्नुभयो र हिजकिया राजा पनि परमेश्वरको सबै आदेशहरू पालना गर्ने, सबै परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरकोमा विश्वास गर्ने किसिमको भएको हुनाले यो हिजकिया राजा पनि येशूकै एउटा पिक्चरको रूपमा परमेश्वरले दिनुभएको हो भनेर त्यहाँ चाहिँ हिजकिया राजाको कुरा गरेछ। अनि यही हिजकिया राजाले कतिपय कुराहरू एउटा शासक आउनेछ र शासन गर्नेछ, तिमीहरूलाई सुख शान्ति दिनेछ भनेर हिजकिया राजालाई भन्दैछ। हिजकिया जस्तै के आउनेछ? यिशै आउनेछ, दाउद आउनेछ। अनि त्यही वंशबाट प्रभु येशू फाइनल्ली परमेश्वरले भनेको पुरै पुरै यो किसिमको जुन अगमवक्ताले भनेको अगमबाणी पुरा पुरा मिल्ने, यी अरू हिजकियामा, यिशैमा, दाउदमा सबै कुरा मिल्दैन, अलिअलि मिल्दै मिल्दै फुल्ली मिल्ने चाहिँ प्रभु येशूमा हो भनेर अनि यो कुरा त्यसरी ल्याएर चाहिँ यहाँनिर राखिएको छ। ओके, त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि प्रभु येशू नै परमेश्वरले देखाउनु भएको अन्तिम प्रकाश हो। प्रभु येशू नै परमेश्वर स्वयं मानवको रूपमा आएर मानिसहरूको बीचमा उद्धार र मुक्तिको रूपमा काम गर्नुभएको परमेश्वर हो र उहाँ नै अन्तिम रूपमा आएर, अन्तिममा आएर सबै प्राणीहरूलाई उद्धार दिने जुन उद्धारकर्ता हुनुहुन्छ। अनि त्यस्तै किसिमले उहाँ प्रभु येशूले गर्ने प्रकारकै त्यस्तो कामहरू अब यहाँ हिजकिया राजादेखि छानिएका मान्छेहरूले गर्नेछन् भनेर भनिएको हो। आमेन। अब त्यसपछि आएर यहाँनिर के छ भन्दाखेरि त्यो भएपछि के हुन्छ त भन्दाखेरि परमेश्वरले 2 देखि 4 मा गएर तपाईँले हेर्नुभयो भने के भनिएको छ भने परमेश्वरले के गर्नुहुनेछ त भन्दा त्यस्तो प्रकारको असल राजा। अब तपाईँले कतिपय अघि मैले भनेको कुरा सबैले बुझ्नु भएन भने पनि यो सोच्नुहोस् कि अब त्यस्तो प्रकारको येशू जस्तो जस्तो प्रकारको असल राजा त्यहाँ परमेश्वरले उठाउँदै हुनुहुन्छ। त्यस्तो राजा आइसकेपछि चाहिँ के हुन्छ त भनेदेखि 2 र 4 मा हुन्छ। 2 र 4 मा के भनिएको छ त्यो हुन्छ। हेर्नुहोस् के भनिएको हुन्छ छ त त्यहाँ भनेदेखि त्यहाँ चाहिँ त मिश्रीहरू र मानिसहरू हुन्, परमेश्वर होइन। यता पो हेर्नु सुरुमा, यता 2 देखि 4 मा यहाँ यस्तो छ, त्यतिखेर हेर्नेहरू 3 मा यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूका कानले सुन्नेछन् र त्यस्तै अधीरका मनले जान्नेछन् र भकभके जिब्रोले जिब्रो बुझिनेछ, सफासित बोल्नेछ। भन्नुको मतलब के भने त्यस्तो प्रकारको राजाहरू आएपछि त्यहाँ जुन असुरीहरूले आक्रमण गरिराखेको छन्, ती असुरीहरूले आक्रमण गरिराखेको जुन जनताहरूलाई के गर्नेछन्? रिस्टोर गर्नेछन्, पुनर्जीवन गर्नेछन्, सहायता गर्नेछन्। यो चाहिँ परमेश्वरबाट आउनेछ। उनीहरू परमेश्वरबाट शक्ति लिएर आउनेछन्, परमेश्वरबाट त्यो आशिष लिएर आउनेछन्। त्यस्तो प्रकारको राजा आएपछि के हुन्छ? सबैलाई सुख शान्ति, गरिबहरू धनी हुन थाल्नेछन्, भकभक बोल्नेहरू जसको आवाज बुझिँदैन थियो तिनीहरू सफासँग बोल्न थाल्नेछन्, रोगीहरू निको हुन थाल्नेछन्। अनि त्यस्तै गरिकन के भनेदेखि आँखा बन्द भएकाहरू आँखा देख्न थाल्नेछन्। अनि त्यस्तै गरिकन के गर्नेछन्? जिब्रो नभएकाहरू अथवा बोल्न नसक्नेहरू बोल्न सक्नेछन्, सफासित बोल्न सक्नेछन्। अनि यो प्रकारले परमेश्वरले मानिसहरूलाई जुन प्रकारको दुःख दरिद्रमा परेका छन्, ती दुःख दरिद्रमा परेका मानिसहरूलाई फेरि सुखमा ल्याएर राख्नुहुनेछ त्यस्तो राजाहरूद्वारा। त्यसकारण आज तपाईँ र मैले हामी चाहिँ के गर्छौँ त भन्दाखेरि कतिपय हामीले के गर्छौँ भनेदेखि अरू नै अब सम्पत्तिवाला अथवा पावरवालामा गएर हामी भरोसा गर्ने होइन। भरोसा त हामी परमेश्वरमा मात्रै गर्नुपर्छ। परमेश्वरले चाह्यो भने त्यस्तो धनीहरूलाई परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरले नै सबै कुरो गर्नुहुन्छ।
सबै देखिएको नदेखिएको सम्पूर्ण कामहरू गर्ने गराउने परमेश्वर मात्रै हो, अरू कोही पनि होइन। तपाईँलाई कसैले ल्याएर, कसैले आएर चाहिँ 5000 पैसा ल्याएर फ्याट्ट दियो, मैले त तपाईँलाई पैसा दिउँ दिउँ लाग्यो भनेर दियो भने त्यो व्यक्तिले दिएको होइन, त्यसलाई राम्रोसँग सोध्नुहोस्। त्यो व्यक्तिले त मलाई त खै परमेश्वरले दिएका दे भनेको भएर मैले दिएको हो भनेर परमेश्वरकै कामहरू उसले देखाइराखेको हुन्छ। परमेश्वरले उसको मनमा, उसको आत्मामा बोलेर त्यसले काम गरेको हुन्छ। अनि त्यो चाहिँ त्यो मान्छेको काम होइन, तर परमेश्वरको काम हो। यदि हामी परमेश्वरमा भरोसा गर्यौँ भने हामीलाई परमेश्वरले विभिन्न प्रकारका मानिसहरूद्वारा आशिषित बनाउनुहुँदछ। त्यस्तै किसिमको राजाहरू, असल राजाहरू परमेश्वरले खडा गर्नुहुन्छ र ती असल राजाले दुःखमा पाएका मानिसहरूलाई सुखमा ल्याएर सार्नुहुन्छ। तपाईँ हामी पनि यदि परमेश्वरमा भरोसा गर्यौँ भनेदेखि परमेश्वरले तपाईँलाई र मलाई के गर्नुहुन्छ त भन्दाखेरि हामी कतिपय समस्याहरू छ, कतिपय दुःखमा छ, शास्तिमा छ, प्रब्लमहरू छ, कतिपय हामीहरू टेन्सनमा बस्नु परेको छ, यी सबै कुराहरूलाई परमेश्वरले हटाएर हामीहरूलाई असल असल जीवन दिनु हुँदछ। त्यस्तै गरिकन परमेश्वरले के भन्नुहुन्छ, 5 देखि 8 मा तपाईँले त्यहाँ हेर्नुहोस् के भनिएको छ त भन्दाखेरि मानिसहरू यदि धार्मिकतामा के गर्नेछन् त भन्दाखेरि असल प्रकारले एउटा के भने इमान्दारी, त्यो शब्द नआएर इमान्दारी प्रकारले उनीहरूले जीवन जिउनेछन्। इमान्दारी प्रकारले जीवन जिउनेछन्। कसरी यहाँ भनिएको छ, के भनिएको छ त भन्दाखेरि भला मानिसहरूले भला कामहरूको उपाय रच्दछ र भला कार्यमा नै त्यो अडिग रहन्छ। र त्यहाँ दुई प्रकारका मानिसहरू हुनेछन् भनिएको छ। एउटा चाहिँ कुभलो गर्ने मानिसहरू, एउटा चाहिँ भलो गर्ने मानिसहरू। जो धार्मिकतामा जिउन चाहन्छ त्यो मान्छेले भलाइ गर्दछ। कस्तो भलाइ गर्दछ त भन्दाखेरि, कस्तो काम गर्दछ त भन्दा त्यस्तो काम गर्दछ जुन कामले परमेश्वर खुसी हुनुहुन्छ। मानिस खुसी हुने होइन, परमेश्वर खुसी हुनुहुन्छ। जुन काम गर्दा परमेश्वर खुसी हुनुहुन्छ तर मानिस पनि खुसी हुन्छ। तर जुन काम गर्दा परमेश्वर चाहिँ खुसी हुनुहुन्छ, मानिस खुसी हुनु हुँदैन भने त्यसमा चिन्ताको विषय होइन त्यो। त परमेश्वरलाई त्यसै कारण हामीले मानिसलाई खुसी पार्ने होइन, परमेश्वरलाई खुसी पार्ने। परमेश्वरलाई खुसी पार्नको लागि मानिसहरूलाई भलाइ गर्ने। किन मानिसहरूलाई भलाइ गर्ने, किन मानिसहरूलाई सपोर्ट गर्ने, किन मानिसहरूलाई सहायता गर्ने त भन्दाखेरि यो अरू केही पनि होइन। यदि कसैले त्यो मानिसलाई खुसी पार्नलाई गर्छ भने परमेश्वरबाट केही पनि आउँदैन, सक्यो। परमेश्वरलाई खुसी पार्नलाई कसैलाई केही गर्छ भनेदेखि क्रिस्चियनले अथवा परमेश्वरको दासले, त्यो चाहिँ ठुलो आशिष मानिसबाट होइन परमेश्वरबाट आउँदछ। अनि यहाँ त्यही कुरो भनिएको छ, दुई प्रकारका मानिसहरू हुन्छन्। क्रिस्चियनहरू पनि दुई प्रकारका छन्। एउटा चाहिँ मानिसहरूलाई दिनको लागि, मान्छे खुसी पार्नलाई दिन्छ, मान्छे खुसी पार्नको लागि गर्छ, मान्छे खुसी पार्नको लागि व्यवहार गर्छ। तर अर्को किसिमका मान्छे छन् परमेश्वरलाई खुसी पार्नलाई गर्छ। मानिलिउँ कि उदाहरणको लागि कतिपय बाइबलका वचनहरू कस्ता छन् भने कतिपय धेरै वचनहरू यस्ता छन् कि मानिसलाई मन पर्दैन, मानिसलाई मन पर्दैन, किनभने गाली गरेको छ। अहिलेसम्म हामीले हेर्छ गाली नै गरेको छ, दुई प्रकारको मान्छेकै कुरा गरेको छ। जो मान्छे पापी छ उसले दण्ड नै भोग्नुपर्छ, जो मान्छे परमेश्वरलाई मनपर्ने किसिमको हिँडेको छ त्यो मान्छे परमेश्वरको नजिकै हुन्छ भनेर अहिलेसम्मको सिद्धान्तले त्यही बताइरहेको छ। त कुभलो गर्ने मान्छे जो असल मान्छे छैन, जो खराब मान्छे छ, जो पापी मान्छे छ, जो हृदयमा कालो भएको मान्छे छ, जो परमेश्वरको डरभरमा हिँड्दैन, त्यो मान्छेलाई त यो वचन मन पर्दैन नि त्यो क्रिस्चियनलाई हो। त्यस्तै किसिमले यो त्यसको लागि धार हो, त्यसको लागि तरवार हो। उसले त्यसको हृदय काट्छ, उसले त्यसलाई च्यालेन्ज गर्छ, अर्कोचोटि चर्चमा आउन मन लाग्दैन, अनि त्यस्तै यस्तो वचन मन पर्दैन। तर सही कुरा चाहिँ त्यो जुन जसले त्यो त्यस्तोलाई ललाइ फकाइ पाएर प्रभु येशू त यसरी आउनुभएको हो, जता कुटे पनि चुप लाएर बस्ने परमेश्वर हुनुहुन्छ, त्यसकारण हामी जे गरे पनि हुन्छ, रमाइलो गर, खुसी गर, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई पापी भए पनि दिनुहुन्छ, केही मतलब छैन, केही चिन्ता छैन, केही कुराको टेन्सन मान्नु पर्दैन भनेर जुन प्रकारको प्रचार आउँछ त्यो चाहिँ के हो त भन्दाखेरि भित्रपट्टिको तरवारमा बाहिरपट्टि घिउले लेपेर ला तँलाई भनेर दिएको जस्तै हो।
घिउले लेपेर अथवा माटोले लेपेर। त्यसलाई के भने तरबार छ भित्रपट्टि चाहिँ के रहेछ त भन्दाखेरि भित्र पुरै चाहिँ यसो नरम चिजले लेपेको छ, भित्र स्वात्तसँग खोल्दाखेरि त अब कस्तो खतरा डरलाग्दो तरबार पो रहेछ, हातै सबै सुई सुई काटिदियो त्यो खोल्ने बित्तिकै। त्यस्तो खतरा खतरा त्यस्तोलाई भन्छ के भन्दा भित्रको तरबार घिउले लेपेर दिएको जस्तै हो, छोपेर भनौँ न कमलो चिजले छोपेर दिएको जस्तै हो। तर यो वचन चाहिँ परमेश्वरको वचन चाहिँ कस्तो छ भने मानिसहरूलाई एकदम दुई धारे, दुई भनेको दुई धारे तरबार, दुई धारे तरबार भनेको दुई धारमा विभाजित गर्छ। यसले मानिसहरूलाई दुई धारमा विभाजित गर्छ। एउटा चाहिँ परमेश्वरको वचन मन पर्ने, अर्को चाहिँ नमन पर्ने, यस्तो किसिमको धारमा विभाजित गरिदिन्छ यसले। ओहो यो त मलाई मन पर्दैन, यस्तो गाली पो गर्दो रहेछ भन्ने हुन्छ। अर्ती त गाली नै हुन्छ नि। यहाँ कतिपय मानिसहरूलाई अर्ती दिउँ त अहिले अब रिसाउँछ, रिसाउँछ, अनि ऊ अर्ती दिँदा पनि रिसाउँछ। राम्रो कुरा भनिदियो भने रिसाउँछ, नराम्रो गसिप गर्यो भनेदेखि रिसाउँदैन, खुसी हुन्छ। गसिप गरेर बस्यो भने घन्टासम्म गर्न सक्छ। परमेश्वरको वचन सुनाइदियो भने अनि निन्द्रा लागेर हैरान हुन्छ। त्यसै गर्दा अहिलेको जमाना त्यो बेलामा पनि त्यस्तो थियो। परमेश्वरले त्यसैले भन्नुभएको छ, भलाइ गर्ने मानिसहरूले भलाइमै गरिरहन्छ, भलाइ गर्ने उपाय रचिरहन्छ र भलाइ कार्यक्रममा नै, कार्यमा नै त्यो अडिग रहन्छ भनेर यहाँ भनिएको छ। यो चाहिँ असल राजा आयो भने त्यस्तो हुँदछ। त्यस्तै गरिकन अगाडि भनिएको छ, 9 देखि तल भनिएको छ 11 सम्म यरूशलेमका स्त्रीहरूलाई भनिएको छ। यरूशलेमका स्त्रीहरूलाई के भनिएको छ त भन्दाखेरि आरामसित तिमीहरू, हे आरामसित बस्ने स्त्री हो, मेरो कुरा ध्यान दिएर सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु त्यो सुन। अबको एक वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्कसँग काँप्ने छौ। दाखमद्यले असलै फसलै हुने छैन र फसलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम, हे निश्चित छोरी हो, निश्चित छोरी हो, थरथराओ, आफ्ना वस्त्र उतारेर नाङ्गो हो र आफ्नो कम्मरमा भाङ्रा लगाओ, आफ्नो कम्मरमा भाङ्रा लगाओ। के भनेको त्यो? नाच, नाच होइन, काम भनेको थरथरी काम, लगा लुगा सुगा सब फुकाल अनि भाङ्राको भाङ्रा पनि फुकाल भनेको छ र कामेर बस भनेको छ। त्यो भनेको के हो त? भाङ्राको लुगा लगाएर नुको अर्थ के भने परमेश्वरमा आउनु, सांसारिक कुराहरू त्याग्नु, लिपोतहरू सबै छोडिदिनु, परमेश्वरमा आफ्नो असल हृदय परमेश्वरको लागि बनाउनु, आफू शरीरलाई राम्रो देखाउँछु भनेर त्यो छोडिदिनु, भाङ्रा भनेको एउटा बोराको लुगा ठ्याक्क बोरा ओढ्नु, अनि त्यसपछि बस्नु खरानीमा घुँडा टेकेर बस्नु, काम्दै बस्नु, परमेश्वरलाई खोज्दै बस्नु भनेको पुरानी अनि आफ्नो घमण्डहरू त्याग्नु भनेको, घमण्ड त्याग्नु, पाप त्याग्नु, आफूले गरेको कुराहरू सबै त्याग्नु, मै हुँ, म कति राम्री छु, कति के छु भन्ने कुराहरू त्याग्नु, सबै लिपोतहरू बन्द गर्नु, झ्यामझुम पार्नु, अनि त्यसपछि आएर भाङ्राको लुगा पनि फालिदिनु, नाङ्गै बस्नु, अनि त्यसपछि प्रार्थना गर्नु प्रभुमा। नाङ्गै भनेको के हो? अब मसँग केही छैन। नाङ्गै भनेको लुगै फुकाएर जम्मै शरीरै झ्याङझुङै देखाउ भनेको होइन। यो के भनेको? नाङ्गै बस्नु भनेको मतलब के भनेदेखि तिमीहरूले अब सांसारिक कुराहरूलाई त्यागिदिएर मतिर आऊ। किनभने हब्बाको पनि त कपडा थिएन नि पहिला, ऊ पनि नाङ्गै थियो नि पहिला, आदम पनि नाङ्गै थियो। उनीहरूलाई संसारको केही मतलब थिएन। जुन दिन उनीहरूले लुगा लगाए त्यो दिन त संसारमा पुगे नि उनीहरू, त्यो दिन त संसारमा उनीहरूले पुगे। उनीहरू शैतानको कुरालाई उनीहरूले मन गरे, इच्छा गरे त्यसको फलो गर्नलाई। जुन दिन शैतानको कुरोलाई उनीहरूले फलो गर्न इच्छा गरे त्यो दिन त उनीहरू मरुभूमिमा पुगिहालेको थियो नि लुगा लगाएर। त्यसकारण हामी संसारको कुरालाई संसारलाई देखाउन चाहन्छौँ भने हामी मरुभूमिमा पुग्छौँ। त्यसकारण यहाँ स्त्रीहरूलाई भनेको छ, तिमीहरू पनि आऊ, अब तिमीहरूले पनि अब सिँगार पेटार तिमीहरूको शरीरको होइन, भाङ्रा भएको पनि फालिदेऊ र तिमीहरूले के गर, नाङ्गै भएर अब आऊ भनेर भनियो। काम भनेको मतलब के हो त भन्दा त्यो देउता लागेर काम भनेको होइन, त्यहाँ डरले काम भनेको होइन, त्यहाँ चाहिँ के भने थुरथुरी काम भनेको के हो त भन्दाखेरि परमेश्वरमा आऊ भनेको, अब परमेश्वरदेखि डराऊ भनेको, परमेश्वरको भयमा जिय भनेको। यसको मतलब पश्चाताप गर र जीवन परिवर्तन गर भनेको हो। आमेन। जीवन परिवर्तन गर भनेको। अनि यो प्रकारले जसले गर्दछ नै, अब यहाँनिर आएर कुरोको चुरो फुक्न लाग्यो। हेर्नुहोस्, जसले यस्तो प्रकारले गर्दछ तिनीहरूलाई परमेश्वरले मन पराउनुहुन्छ। तिनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्छ। 12 देखि 14 सम्म भनेर परमेश्वरले भन्नुहुन्छ, यदि तिमीहरूले त्यसो गर्दैनौ भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि जमिनले पनि उब्जनी दिन छोड्नेछ, जमिनले उब्जनी दिन छोड्नेछ, जमिन श्रापित हुनेछ, सबै कुरा श्रापित हुनेछ। 12 देखि हामीले हेऱ्यौँ भने 14 सम्मलाई त्यहाँ भनिएको छ, काँडा, 13 भनौँ, काँडा र सिउडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रोऊ। मेरो मानिसहरूको निम्ति के उम्रेको छ? परमेश्वरको मानिसको निम्ति के उम्रेको छ? काँडाहरू उम्रेको छ खेतमा, सिउडीहरू उम्रेको छ। के गर्नु? त्यो खान मिल्दैन, सिउडी काँडै काँडा मेरो मान्छेमा भनेको छ परमेश्वरले। तपाईँ हामी जो विश्वासीहरू छौँ परमेश्वरका हौँ, तर हामीहरूले परमेश्वरलाई भरोसा गर्यौँ भने हाम्रो खेतमा, हाम्रो अन्न, हाम्रो काममा, हाम्रो बिजनेसमा काँडै काँडा उम्रिनेछ, सिउडी सिउडी उम्रिनेछ। हो, त्यसको लागि रो भनेको। त्यो यस्तो फल हो, घाटा भयो, बिजनेस गरौँ घाटै भयो, यता के गरौँ घाटै भयो, उता घाटै भयो, खेतीपाती गरौँ सबै काँडै काँडा उम्रियो, घाटा घाटा भयो, अब के गर्नु, अब मेरो मान्छेकोमा पनि त्यस्तो भए हुन्छ भनेर भनिएको छ। हो, त्यसको लागि तिमीहरू के गर, परमेश्वरसँग रोऊ, किनभने तिमीहरूले केही काम गरेका छौ। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ, किल्ला र बुर्जा सदाको निम्ति रुखो हुनेछ, वन गधाको निम्ति हर्ष र गाईबस्तुको निम्ति चरन हुनेछ। तपाईँ हाम्रो सहर जो छ, सहरलाई के गरिनेछ? एउटा चरन क्षेत्र बनाइनेछ, कोही त्यहाँ बस्ने छैन, किनभने त्यहाँ खेतीपाती केही हुँदैन, जागिर पनि केही पाइँदैन, त्यस्तो उजाड हुनेछ। त्यो उजाड चाहिँ किन हुनेछ त? अब हुँदै जानेछ। अब हेर्नुहोस्, हुँदै जानेछ। अहिले पनि तपाईँको हामी यहाँ हेर्छौँ कति खेतीपाती गर्ने मान्छेहरू छ, फाइदा कमाएको केही देखिँदैन, फाइदै हुँदैन। जति अब 1 लाख रुपियाँ ऋण गरेर यहाँ खेतीपाती गर्छन्, त्यो 1 लाख रुपियाँ तिर्नै पुग्दैन, 90,000 मात्रै आउँछ, 10,000 फेरि घाटा। अनि उनीहरूलाई खर्च गरेको हुन्छ परिवारमा 10-20 हजार, अब त्यसमा 70,000, अर्को 70,000 घाटा पुग्छ त्यसमा अब 1 लाखबाट। अनि यसरी मान्छे फसेको फसै छ, गरिब भएको भएछ, भएको भएछ, किनभने हामीले जे गरे पनि घाटाको घाटा छ, घाटाको घाटा भइरहेछ। त्यसकारण मान्छेहरू नाफै नाफा हुने हो भने किन मान्छेहरूले भ्रष्टाचार गर्थे होला? त्यस कारणले गर्दाखेरि यहाँनिर होसियार हुनुपर्ने कुराहरू परमेश्वरले भन्नुभएको छ कि जमिनले पनि श्राप्नेछ, जमिन पनि रुनेछ, जमिनले पनि विलाप गर्नेछ भनेर भनिएको छ। तर यहाँनिर आएर के त भन्दाखेरि यहाँनिर 14मा 15मा भनिएको छ, माथिबाट हामी माथि आत्मा नखन्याउन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म। कहिलेसम्म विलाप गर्ने त भन्दा माथिबाट आत्मा नखन्याएसम्म। माथिबाट आत्मा खन्याएपछि के हुन्छ? अब हेर्नुहोस्, 15मा के भनेको छ? The spirit भन्छ, the power भन्छ, पावर अफ गड, परमेश्वरको शक्ति। परमेश्वरको शक्ति के हुन्छ? मानिसहरूमा खनिएर आउनेछ। कुन मानिसमा खनिएर आउनेछ? यी विलाप गर्ने मानिसहरूमा खनिएर आउनेछ। यी विलाप गर्ने मानिसहरू को हुन्? परमेश्वरका मानिसहरू हुन्। परमेश्वरका मानिस जो विलाप गर्छन् ती को हुन्? ती नम्र भएका मानिसहरू हुन्, जो सबै अगाडिको सबै त्यो जुन प्रकारको विलाप देखेर भोगेर ती सबै किसिमको जुन प्रकारको दिन दशाहरूलाई देखेर अनुभव गरेर नम्र भएर विलाप गर्ने मानिसहरू नम्र मानिसहरू हुन्छन्। ती नम्र मानिसहरू भएपछि परमेश्वरले के गर्नुहुन्छ अब त्यसपछि भन्दाखेरि ती आफ्ना मेरा मान्छे चाहिँ हेरी यिनै हुन् भनेर भन्नुहुन्छ, जो नम्र हुन्छ। अनि हो तिनीहरूमाथि परमेश्वरले के गर्नुहुन्छ? उहाँको आत्मा सरर खन्याउनुहुन्छ। आज जसले उहाँमा भरोसा गर्दछ अनि उहाँले आत्मा खन्याउनुहुन्छ। आत्मा जब खन्याउनुहुन्छ तपाईँको अनुभव छुट्टै हुनेछ, तपाईँको विचार छुट्टै हुनेछ, तपाईँको दृष्टिकोण छुट्टै हुनेछ। अनि त्यो आत्मा खनिनेछ। त्यो आत्मा खनिएपछि के हुनेछ? 16 देखि 20 सम्म यहाँ भनिएको छ। हामीले भनेको जुन पद थियो 18 पदमा छ, म 16 देखि 20 सम्म पढ्दछु। 16मा भनेको छ, त्यस मरुभूमिमा न्यायले बास गर्नेछ, मरुभूमिमा न्यायले बास गर्नेछ, मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। ल हेर्नुहोस् अब यहाँ के भन्छ? मरुभूमिमा केले गर्नेछ?
त भन्दाखेरि न्यायले बास गर्नेछ। मरुभूमि भनेको के हो? त्यो खेतको कुरा गरेको होइन, त्यो मान्छेको हृदयको कुरा गरेको, मान्छेको समाजको कुरा गरेको। मान्छेको मरुभूमि भनेपछि एकदम सुक्खा, सुक्खा भनेपछि के? निष्ठुरी, घमण्डी, निष्ठुरी हो, त्यस्ता मानिसहरू थिए। हो, त्यसमा त अब के सुरु हुनेछ? न्याय पो पस्नेछ अब यहाँ परमेश्वरका आत्मा खनिएपछि। परमेश्वरको आत्मा जब खनिन्छ त्यस्ता मानिसहरूसँग, पहिला त उनीहरू त्यस्तो मरुभूमि जस्ता थिए, अब उनीहरूमा के आउँछ? न्याय गर्नुपर्छ भन्ने विचार आउँछ, न्याय गर्न थाल्दछन् उनीहरूले। धार्मिकताको बास हुन्छ। अनि त्यहाँ त्यो मरुभूमिमा मलिलो खेतबारीमा, अनि त्यो खेतबारी मलिलो यानि कि हृदय मलिलो हुन्छ, नरम हुन्छ। नरम भएपछि मलिलो भएन, नरम हुन्छ। नरम भएपछि त्यो नरम हृदयमा के हुन्छ भने धार्मिकताले बास गर्नेछ। उनीहरू धार्मिकतातिर परमेश्वरलाई खोज्ने छन्, परमेश्वरको मन नपर्ने काम गर्न डराउने छन्, परमेश्वरको मन पर्ने काम मात्रै गर्नेछन्। धार्मिकताले फल शान्ति हुनेछ। अनि त्यसपछि जब धार्मिकताको त्यहाँ धार्मिकता सुरु हुनेछ त्यो हृदयमा, अनि फल फल्ने थाल्नेछ, त्यो फल चाहिँ शान्ति हुनेछ। धार्मिकताको फल शान्ति हुनेछ। धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ, भरोसा योग्य हुनेछ। अनि त्यसपछि स्वर्गीय सिचुएसन, स्वर्गीय अवस्था सुरु हुनेछ। अनि मानिसहरू सबै खुसी हुन थाल्नेछन्। त्यो कहाँबाट आयो? त्यो परमेश्वरबाट आयो। कसरी आयो? पहिला त यस्तो गाह्रो साँघुरो परेको थियो, सबै विलाप गर्यो, अनि कसैले केही सहायता नगर्ने रहेछ, गर्न नसक्ने रहेछ। अब परमेश्वरमै मात्रै सहायता माग्नु पर्ने रहेछ, भरोसा गर्नुपर्ने रहेछ भनेर मान्छे विलाप गरेर नम्र भइसकेपछि परमेश्वरको आत्मा सरर आउँछ। अनि त्यो जब आत्मा आइसकेपछि मान्छेको जुन निष्ठुरी मन छ त्यो के हुन्छ त भन्दा नम्र हुन्छ। जब त्यो निष्ठुरी मन नम्र भइसकेपछि धार्मिक हुन्छ। धार्मिक भएपछि त्यसले शान्ति पाउँछ। त्यसको शान्ति अस्थायी शान्ति होइन, स्थायी शान्ति हुन्छ। अनि परमेश्वरमा झन् भन्ो झन् भरोसा गर्छ त्यसले, अनि अरू मानिसहरूले पनि त्यसमा भरोसा गर्दछन्। अनि त्यसपछि उहाँको प्रजा, ती नै उहाँको प्रजाको कुरा गरिएको छ। अनि 18 भनिएको छ मेरो प्रजा चाहिँ, अनि हो ती शान्ति महसुस गर्ने मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, शान्तिको घर भनौँ, शान्तिको वासस्थानमा, सुरक्षित घरहरूमा, हल्ला नहुने ठाउँमा, विश्राम गर्ने ठाउँमा आनन्दसँग बस्ने। कुनै कुराले पनि उनीहरूलाई छुने छैन, कुनै अशान्तिले पनि उनीहरूलाई छुने छैन। अनि यसरी भनिएको छ। र आज हामीहरू पनि यदि साँच्चै नै शान्ति चाहन्छौँ भनेदेखि, हामी शान्तिमा भरोसा गर्न चाहन्छौँ भनेदेखि, शान्तिको वासस्थानमा बस्न चाहन्छौँ भने, शान्तिको घरमा बस्न चाहन्छौँ भने, हल्ला नहुने विश्राम स्थलमा बस्न चाहन्छौँ भने, अनि एकदम फ्रेस भएर बस्न चाहन्छौँ भनेदेखि परमेश्वरले हामीलाई त्यो दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। त्यो परमेश्वरले दिने शान्तिको लागि भनेको हामी के गर्नेछौँ त भन्दा लालायित हुनेछौँ। या के हुनेछ? जस्तो सुकै समस्या परे तापनि परमेश्वरले त्यो शान्ति हामीलाई दिएको दिएकै गर्नुहुनेछ। त्यसकारण आज तपाईँ हामीले, मैले अघि भनेको जस्तो हाम्रो के हो त भन्दाखेरि मेरा प्रजाले शान्तिको घर पाउनेछ। शान्तिको, तपाईँको घरमा शान्ति छैन, कहिले कहिले घरबाट निस्किएर भागौँ भागौँ जस्तो भएको हुन्छ, कहिले घरमा झगडा परेको हुन्छ, कहिले के परेको हुन्छ, कहिले लेनदेन बिग्रेको हुन्छ, कहिले ऋणहरू परेको हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, बाध्य भएर घरमा आएर बस्नु परेको छ। आफ्नै घरमा बस्दाखेरि पनि तपाईँ सेक्युरिटी, तपाईँलाई सुरक्षित महसुस हुनुहुन्न, तपाईँलाई कतिपय गाह्रो परिरहेको हुन्छ, कतिपय यो छतैले पो मलाई के भन्छ खसेर थिच्छ कि च्याप्छ कि जस्तो हुन्छ, भनेको मतलब ऋणै ऋणले, अनि कतिपय समस्यै समस्याले। तर जब हामी परमेश्वरमा भरोसा गर्दछौँ, नम्र हुँदछौँ, परमेश्वरले तपाईँलाई यस्तो घरमा राख्नुहुन्छ, सिमेन्टको घरमा होइन, शान्तिको घरमा। तपाईँलाई छाप्रामा होइन, शान्तिको महलमा राख्नुहुन्छ। शान्तिको महल कहाँ छ? परमेश्वरमा छ। परमेश्वरले तपाईँ यस्तो शान्ति दिनुहुन्छ, यस्तो शान्ति दिनुहुन्छ, तपाईँले महसुस गर्नलाई। अहिले तपाईँ कति कति क्रिस्चियनहरूले यो महसुस गर्न सकेका छैनन्, तर मेरो प्रार्थना छ तपाईँ महसुस गर्नुहोस् परमेश्वरको साँचो शान्ति महसुस गर्दा हृदयमा कस्तो हुन्छ भनेर। हामी मुखले मात्रै विश्वास विश्वास भन्छौँ, तर वास्तवमा परमेश्वरले दिनुभएको साँचो शान्तिलाई हृदयमा तपाईँले पसाउनु भएको छ, पसेको छ कि छैन? यो पसाउनको लागि आज हामी के हुनुपर्दछ? उहाँमा भरोसा गर्नुपर्दछ। नियमित रूपमा उहाँको त्यो एउटा असल चेला भएर हामी हिँड्न पर्दछ। र आजको वचनले यो कुरा बताउँदछ कि तपाईँ हामीहरूलाई परमेश्वरले अरू शक्तिमा होइन, सांसारिक शक्तिमा होइन, तिमीहरूले ममा विश्वास गर, ममा भरोसा गर, तिमीहरूलाई म साँचो शान्ति दिन्छु, साँचो शान्तिको घरमा तिमीहरूलाई म बसाल्दछु भनेर भन्नुभएको छ। त्यसकारण आउनुहोस्, हामी पनि आज प्रण गर्नेछौँ, सबैजना मिलेर प्रण गर्नेछौँ कि प्रभु, म आज संसारको शक्तिमा भरोसा गरेर हिँडिराखेको मान्छे हुँ। म क्रिस्चियन भएर पनि संसारकै शक्तिमा भरोसा गरेर हिँडिराखेको छु। प्रभु, मलाई थाहा थिएन, आज थाहा भएर पनि आज मलाई महसुस हुन आयो। आजदेखि म संसारको शक्तिमा होइन, तर प्रभु तपाईँको शक्तिमा, तपाईँमा भरोसा गर्दछु भनेर हामी प्रण गर्नेछौँ। र अनि परमेश्वरले जब हामी प्रण गर्नेछौँ, अघि भनेको जस्तो जब हामी प्रण गर्नेछौँ, हामीले प्रण गरेको अनुसारले परमेश्वरले तपाईँमाथि उहाँको आत्मा खन्याउनु हुनेछ। जब उहाँको आत्मा खन्याउनु हुनेछ, त्यो पवित्र आत्मा हो, उहाँको आत्मा खन्याइसकेपछि तपाईँको जीवनै फरक प्रकारले चल्नेछ। तपाईँ छक्क पर्नुहुनेछ आफूले आफूलाई देखेर, आफ्नो जीवन देखेर, परमेश्वरसँगको नजिकैको सम्बन्ध देखेर। के तपाईँको सम्बन्ध परमेश्वरसँग नजिकैको छ? छ भने कसरी भन्न सक्नुहुन्छ? अर्को हप्ता भन्नुहोस् तपाईँले गवाईमा, मेरो सम्बन्ध परमेश्वरसँग नजिकैको छ यो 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 कारणले भनेर भन्नुहोस्, गवाई दिनुहोस्। तपाईँको सम्बन्ध परमेश्वरसँग नजिक छैन यो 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 कारणले भन्नुहोस् अनि नजिक बनाउनुहोस्। कुन कुन कारणले तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँको र परमेश्वरसँगको सम्बन्ध कस्तो छ भनेर? कुन कुन घटनाले, कुन कुन अनुभवले, के के कारणले तपाईँ भन्न सक्नुहुन्छ? हो, तिनै हुन् कुरा गवाई भनेको। तपाईँले दिनुहोस्। अनि यही तपाईँलाई म उत्साह पनि दिन चाहन्छु, प्रार्थना पनि गर्न चाहन्छु कि तपाईँलाई परमेश्वरका शान्ति, परमेश्वरका आत्माले छाउनु भएको होस्, भिजाउनु भएको होस्, नुहाइदिनु भएको होस्, सफा गर्नुभएको होस्, बप्तिस्मै दिनुभएको होस्। यही मेरो प्रार्थना छ। हुन्छ, धन्यवाद सबैजनालाई। प्रभु येशू ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह।